लम्साल चाहिँ हाम्रो साथी भएको कारणले पनि म चाहिँ उहाँसँग अलि धेरै नजिक भएको कारणले चाहिँ यो चाहिँ होइन होला जस्तो लाग्छ होइन। अब दोषीको हो निर्दोषको हो यो त कानुनले भोलि देखेला। अब यो विषयमा हामी धेरै बोल्नुभन्दा पनि नबोल्दै ठिक होला, किनभने भोलि देखिने कुरामा हामी बोलेर यही यस्तो रे उस्तो रे भन्दा भोलि हामी नै नराम्रो भइन्छ। जो दोषी हो त्यसले भोग्नै पर्छ, निर्दोषी फस्न हुँदैन भन्ने कुरा चाहिँ भन्छु म, त्यही हो।
श्रीमती र छोरालाई लिएर धेरैले चिन्ता पनि लिइराख्नु भएको छ कि तपाईँ चाहिँ भनौँ न अझ सागर लम्साल बले भन्दा पनि उहाँको छोरा र श्रीमतीलाई लिएर चाहिँ कतिको भावुक हुनुभयो?
अनि बिचरा मलाई त बेसरी माया लाग्छ। मैले टिकटकहरू पनि खोजी खोजी हेरेको छु है। त्यो एउटा श्रीमती भर्खर बिहे गरेको 1.5-2 वर्ष हुँदैछ, सुरु बिहे गरेको दिनदेखि नै त्यो पीडाहरू भोगिरहनु परेको छ। त्यो ठाउँमा म भएको भए के गर्थेँ होला, बिचरा त्यो एउटा बच्चाको आमाले त्यो मनले के के सोचिरह होला, एकदमै पिर परेको मलाई तिनीहरूलाई देखेर। अब के गर्ने त नि, अब हामीले गर्न पनि केही सकिन्न, त्यही हो।
के भन्नुहुन्छ कुशलजी, आजभोलि त छोरा पीडित भएको पनि नदेख्ने, खालि छोरीलाई मात्रै पीडित बनाउने भन्न थाल्नु भएको छ।
पीडित दुइटै पक्ष छन्। अब कानुनले राम्रो फैसला गरोस् भन्ने हाम्रो चाहना हो। निर्दोषीलाई चाहिँ दुःख नहोस्, त्यही हो। अब
तपाईँलाई यस्तै यस्तै घटनाले गर्दा चाहिँ अलिकति छोरी मान्छेबाट अलिक
गुरुङ भयो नि ह्यान्डसम हुनुहुन्छ है।
ह्यान्डसम आफ्नो आफ्नो कामप्रति एकदम इमान्दार र एकदम हुन्छ नि स्टाइलिस र हल्का कडा हुनुहुन्छ, जसले गर्दा सबै एकदम हुन्छ नि गलत गर्ने मान्छेहरू चाहिँ अहिले डराइरहनु हुन्छ क्या जहाँ पनि। ला त्यो चाहिँ एकदम राम्रो कुरा हो नि त जे भए पनि।
आँखा लाउन पाइँदैन है।
होइन, उहाँ पनि सिङ्गल म पनि सिङ्गल, के भयो त नि?
उहाँ मिङ्गल हुनुहुन्छ कि के थाहा?
ए हो र, त्यस्तो त थाहा छैन, सिङ्गल जस्तो मानेको थिएँ त्यही भएर।
हजुर भनौँ न।
अहिलेसम्म त्यस्तो सोचेका त छैनौँ कि तिमीले सोचिरहेको हुन्छ?
मैले सपना पनि देखाएको थिएँ अरे कि लाटा
ए अब त्यस्तो सोचेको त छैन, अब त्यस्तो सोचे रियलमा अहिलेसम्म भने छैन।
हो, क्यामेराको अगाडि मात्रै हो, पछाडि चाहिँ छैन।
हजुर।
पछाडि चाहिँ किन भन्नुहुन्न तपाईँ?
भने अब कुशलले टेर्दै टेर्दैन अनि के गर्यो
ए त्यो साँच्चै भनेको थियो, म त त्यो जोक सोचिरहेको क्या, त्यो भएर भोलि के गरी भइहाल्यो भने हेरौँ, त्यस्तो सोचेको त छैन, तर सोचेको जस्तो केही हुँदैन भन्छन् होइन। के थाहा उषालाई मलाई उषा मन पऱ्यो भने होइन, सानसानो कुशल उषा आउँछ नि।
भनेपछि तपाईँलाई उषा मनपर्छ?
एकदम राम्रो साथी हो मेरो, एकदम।
भने कुशललाई मेरो केटी साथी जस्तै लाग्छ, उसलाई पनि म केटा साथी जस्तै लाग्छ अरे के। मतलब हामी त्यति धेरै नजिक छौँ होइन, त्यति धेरै हामीले कुराहरू सेयर गर्छौँ, हामीलाई एकअर्कालाई कुरा गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस पनि हुँदैन।
उसको नराम्रो बानी
होइन, आजभोलि त टिकटकमा रोएका भिडियोहरू आउँछन्, ब्रेकअप भएको कि क्या
ए होइन, त्यो हामी नै बनाएर त्यस्तो गरे हो त्यो भिडियोहरू त्यस्तो छ। त्यो नराम्रो भन्ने त छैन, त्यस्तो नराम्रो त कुनै के आयो भने भन्छु म सोचेर।
हो?
त्यस्तो नराम्रो म एज अ फ्रेन्ड मेरो एकदम राम्रो साथी हो।
अहिलेसम्म चाहिँ सबै राम्रो छ। कुशलको चाहिँ यो हुन त कुशलको आफ्नो नराम्रो हेबिट निस्किन्छ भनेर नभनेको पनि हुनसक्छ होइन, केही छ त्यस्तो राम्रो नराम्रो पछि?
एकदमै गुड छ कुशल, एकदमै राम्रो छ बानी। नराम्रो बानी चाहिँ अहिलेसम्म थाहा छैन। कहिलेकाहीँ घरमा आउँदा खाना खाउँ भन्छु, खाँदैन, त्यति हो।
भनेको त
गरिन्छ, पहिला जस्तो त केही पनि छैन, पहिला जस्तो केही हुँदैन कि हरेक कुराहरू न माया न प्रेम न केही न केही, काहीँ केही हुन्न, त्यही भएर इन्डस्ट्री पनि छैन।
किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, यो जेनजी आन्दोलन पनि भयो, चुनाव यताउता गर्दाखेरि अब मान्छेहरूसँग यो क्राइसिसले गर्दा पनि कसलाई हुँदैन र। यत्रो 20औँ 30औँ वर्षपछि निराश भएको जनताहरू अब चाहिँ केही होला कि भन्ने आश सबैलाई हुन्छ र हामी पनि आश गरिरहेछौँ राम्रै होला सायद।
आशा छ, मजाले आशा छ। र उहाँहरूले अहिले जति पनि टाइममा उहाँले जे जे गर्दै हुनुहुन्छ, उहाँको कामप्रति इमान्दारिता र जति स्पिडमा काम गर्दै हुनुहुन्छ, एकदमै ढुक्क भएका छौँ कि अब चाहिँ जे हुन्छ, हिन्दीमा भन्छ नि।
ओके, दुईजना आज यो क्याफेमा बस्दा बस्दै मैले ट्याक्क भेटिहालेँ, दुईजनासँग गफगाफ गर्न मन लाग्यो। अडियन्सहरूले पनि एकदमै धेरै मन पराउनु भएको जोडी पनि हो कुशल विष्टसँगै उषा सुवेदी। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडिया।
हस्, thank you, धन्यवाद।
Thank you so much mega star. अनि अर्को के रे नवपुस्ता, दुवैजनालाई thank you so much.
नपुस्ता
खासमा के थियो आज एकदम विशेष भनौँ न, दुवैजना एकदम झकिझकाउ भएर बस्नु भएको छ यहाँ होइन, केही थियो स्पेसल?
यसको उत्तर उषाले दिनुहुन्छ। आज के थियो?
स्पेसल तिमी आउँदैछौ रे भनेर हामी बाटोमा कुरेर बसिरहेको थियौँ।
मलाई कि कुशललाई?
पहिला त कुशल नै हो अनि तिमी।
भनेपछि फर्स्ट प्रायोरिटी हजुर नै हुनुहुन्छ भनौँ न उषाको लागि होइन।
यो
क्यामेराको अगाडि उसले यस्तै भन्छ जहिले पनि, रियलमा अहिलेसम्म भने हजुर।
क्यामेराको अगाडि मात्रै हो, पछाडि चाहिँ छैन। पछाडि चाहिँ किन भन्नुहुन्न तपाईँ?
भने अब कुशलले टेर्दै टेर्दै अनि के गर्यो,
ए त्यो साँच्चै भनेको थियो, म त त्यो जोक सोचिरहेको क्या, त्यो भएर।
दर्शकहरूले अहिले पछिल्लो समयमा एकदमै धेरै रुचाउनु भएको जोडी पनि हो उषा र कुशल होइन। यो जोडीलाई रिलमा भन्दा पनि रियलमा हेर्न चाहने दर्शकहरू हुनुहुन्छ एकदमै धेरै। रियलमै चाहिँ कहिले देख्न पाइएला यसरी सँगै कि अलि रातो ड्रेसमा उहाँ, पहिरनमा उहाँ, दुलहाको ड्रेसमा हजुर भनौँ न।
अहिलेसम्म त्यस्तो सोचेका त छैनौँ कि तिमीले सोचिरहेको हुन्छ?
मैले सपना पनि देखाएको थिएँ अरे कि लाटा।
ए अब त्यस्तो सोचेको त छैन। अब त्यस्तो सोच्यो भने चाहिँ हजुरहरूलाई थाहा हुन्छ होला, त्यही ड्रेसमा टिकटक बनाएको।
होइन, टिकटक त हामीले त्यो ड्रेसमा बनाउन सक्छौँ, तर रियलमै चाहिँ गाह्रै छ होला। हामी एकदम मिल्ने साथी मात्र हो। दर्शकले यो जोडी एकै भइदिए हुन्थ्यो भन्ने चाहना त भइहाल्छ, कसलाई हुँदैन र। तर ऊ चाहिँ मेरो एकदम मिल्ने साथी, उसको नि म एकदम मिल्ने साथी भएको कारणले हामीमा चाहिँ त्यो सोच आएको छैन है आजसम्म।
अब सोच्नु पर्ला, अहिलेसम्म त।
मिल्ने साथी भन्दा भन्दै पनि विवाह भएका त्यो एक्जाम्पलहरू पनि हामीले देखेका छौँ होइन। अहिले अब यसरी हामी मिल्ने साथी हो भनेर इन्टरभ्यू दिँदै गर्दाखेरि भोलि दुईजनाको बिहे भएको पनि कतै हामीले देख्न पाउने हो कि?
मिल्ने साथीहरू बिहे नभएको इक्जाम्पलहरू पनि छन्, हामी चाहिँ त्यही इक्जाम्पल हो अहिले। अब भोलि के गरी भइहाल्यो भने हेरौँ, त्यस्तो सोचेको त छैन, तर सोचेको जस्तो केही हुँदैन भन्छन् होइन। के थाहा उषालाई मलाई उषा मन पऱ्यो भने होइन, सानसानो कुशल उषा आउँछ नि।
भनेपछि तपाईँलाई उषा मनपर्छ?
एकदम राम्रो साथी हो मेरो, एकदम राम्रो साथी। अब लभको हिसाबले चाहिँ सोचेको छैन, तर एकदमै मिल्ने साथी हो एकदमै।
कहाँ भेट भयो र कसरी यहाँहरू दुईजना यति धेरै क्लोज हुनुभयो?
खै भेट त अब यस्तो हो, फिल्ड एउटै हो, एउटै फिल्ड भएपछि कता कताबाट ठोकिन्छ कि यहीँ भन्ने चाहिँ अहिलेसम्म याद छैन। धेरै वर्षदेखि नै एकदम पुरानो साथी हो हामी, यहीँ भन्ने चाहिँ बिर्सेँ।
कति वर्ष भयो होला यहाँहरू दुईजनाको फ्रेन्डसिप?
4-5 वर्ष भयो होला है, 4-5 वर्ष भयो।
अँ भयो।
त्यसपछि सँगै काम गऱ्यो, एउटा दुइटा भिडियो बनायो, हुँदाहुँदै जस्तो दर्शकहरूले मन पराइदिनु भएको छ। अनि ठ्याक्क हामी जे पनि बनाइरहेको हुन्छ नि त, त्यही भएर
प्रेमी प्रेमिका, श्रीमान श्रीमती होइन, यहाँहरू रिलमा जे पनि भनिदिनुहुन्छ।
कहिले दिदीभाइ पनि बनिरहेको हुन्छ। हेरी
तर दिदीभाइ बन्दा चाहिँ मान्छेहरू ए दिदीभाइ पो भनेर हाँसिदिन्छ।
कमेन्टहरू आइरहन्छ, ए आज तिम्रो दिदीभाइ पो हो भनेर हाँसो लाग्छ।
दिदीभाइ बनेर भिडियोहरू बनाउँदै गर्दा चाहिँ उषालाई चाहिँ अलिक कस्तो कस्तो फिल हुँदैन?
केही हुन्न मलाई त। कस्तो भने कुशललाई मेरो केटी साथी जस्तै लाग्छ, उसलाई पनि म केटा साथी जस्तै लाग्छ अरे के। मतलब हामी त्यति धेरै नजिक छौँ होइन, त्यति धेरै हामीले कुराहरू सेयर गर्छौँ, हामीलाई एकअर्कालाई कुरा गर्दाखेरि त्यस्तो अप्ठ्यारो महसुस पनि हुँदैन। अनि त्यस्तो त्यो दायाँ बायाँ सोचिँदै सोचिन्न क्या, हामी साथी हो, त्यो भाइ जस्तो हुँदा नि केही फरक हुन्न, साथी जस्तो हुँदा नि केही फरक हुन्न, मतलबै लाग्दैन है त्यस्तो कुराहरू।
हजुर
केटी केटी साथी जस्तो लाग्छ भन्नुभयो।
हजुर, मलाई पनि ऊ केटा जस्तै लाग्छ, त्यही भएर मिलेको भनौँ न जोडी त्यस्तो
एकअर्कामा आफ्नो कुराहरू चाहिँ कतिको सेयरिङ हुन्छ भनेको दुःख सुखका कुराहरू हुन्छ नि।
हुन्छ। अब काम गर्दै गएपछि फ्रेन्डसिप हुन्छ, फ्रेन्डसिप भएपछि अब सुख दुःखमा पनि जे भयो भने अब साथी भइन्छ नि त। जस्तै सुख दुःखमा पनि कुरा हुन्छ, कहिले कसैलाई टेन्सन हुँदा यस्तो नगर है भन्ने कुरा हुन्छ, त्यस्तो एकअर्कालाई साथ सहयोग त भइ नै राख्छ जसको पनि।
उषाको तपाईँलाई मनपर्ने बानी के छ र मन नपर्ने बानी चाहिँ के छ?
मन पर्ने बानी अब जति बेला नि जे हाँसी नै रहेको हुन्छ मान्छे, खुसी हुन्छ होइन। उसँग बस्यो भने चाहिँ जे भयो भने माइन्ड फ्रेसै हुन्छ क्या जति बेला नि।
देखि
उसको नराम्रो बानी
होइन, आजभोलि त टिकटकमा रोएका भिडियोहरू आउँछ, ब्रेकअप भएको कि क्या
ए होइन, त्यो हामी नै बनाएर त्यस्तो गरे हो त्यो भिडियोहरू त्यस्तो छ। त्यो नराम्रो भन्ने त छैन, त्यस्तो नराम्रो त कुनै के आयो भने भन्छु म सोचेर।
हो?
त्यस्तो नराम्रो म एज अ फ्रेन्ड मेरो एकदम राम्रो साथी हो।
अहिलेसम्म चाहिँ सबै राम्रो छ। कुशलको चाहिँ यो हुन त कुशलको आफ्नो नराम्रो हेबिट निस्किन्छ भनेर नभनेको पनि हुनसक्छ होइन, केही छ त्यस्तो राम्रो नराम्रो पछि?
एकदमै गुड छ कुशल, एकदमै राम्रो छ बानी। नराम्रो बानी चाहिँ अहिलेसम्म थाहा छैन। कहिलेकाहीँ घरमा आउँदा खाना खाउँ भन्छु, खाँदैन त्यति हो।
ए
भनेको तपाईँको घरसम्म पनि जानुभएको छ।
अँ हाम्रो घर हाम्रो फ्यामिलीहरूसँग के त्यस्तो मतलबै हुँदैन। कुशलकोमा म जान्छु, मेरोमा कुशल आउने त्यस्तो उ नै हुन्न। अनि कुशल खाना खाऊँ न मेरोमा भने म त खाँदिनँ भनेर घरमै खाएर आउँछु क्या।
हामी अब म मात्र हुँदिनँ, क्यामेराम्यान हुन्छ, अर्को हुन्छ, एकजना हाम्रो साथी छ रुपेश, हामीहरू हुन्छौँ। अब खाना खान अलि लाज पनि लाग्छ क्या, अब मम्मी बुवा सबको अगाडि खाना खान, त्यो अनि घरबाट पनि केही न केही खाएर गइन्छ नि त, त्यही भएर एक दिन त खाएको थिएँ मैले।
त्यही पनि जबरजस्ती लर मैले कुच्याउनु पर्छ।
खाएको।
भनेको बाबा मम्मीसँग नि भेट हुँदै गर्दाखेरि चाहिँ कुशललाई हेरेर मम्मी र बाबाको के आउँछ रियाक्सन भनौँ न, ज्वाइँ बनाऊँ बनाऊँ जस्तो आउँछ कि आउँदैन?
त्यस्तो नै छोरा जस्तै मान्नुहुन्छ। त्यस्तो ज्वाइँतिर त हाम्रो बाबा मम्मीले त 1% नि सोच्नु भएको छैन। छोरा म छोरी हो भने कुशललाई छोरा जस्तै, त्यो मतलब फ्यामिलियर घरभित्रको मान्छे हो भनेर त्यतातिर त बाबा मम्मीले त 1% ला कुशल र म यति नजिक छौँ भन्ने, मतलब बोयफ्रेन्ड गर्लफ्रेन्ड हो भन्ने त त्यो सोध्दै सोच्नुहुन्न क्या बाबा मम्मीले।
उहाँहरू यति ज्ञानी, यति माया गर्नुहुन्छ कि होइन, कस्तो आफ्नै फ्यामिली जस्तो लाग्छ क्या, एकदम माया गर्नुहुन्छ। जहिले नि हामी सुटिङ गर्न जाँदा कहिलेकाहीँ त आमा आन्टी आज हजुरको छ है खेल्नुपर्छ भन्दा कहिले खेल्नुहुन्छ, अस्ति बुवाले खेल्नु भएको थियो, आमा चाहिँ लजाउनु भएको थियो, कहिले बहिनीहरू खेलिरहनु भएको त्यस्तो।
यी कन्सेप्टहरू चाहिँ कहाँबाट सुरु भयो भनौँ न, यो भिडियोका कन्सेप्टहरू, प्रेमी प्रेमिका, श्रीमान श्रीमती, दिदीभाइ होइन, हँसाउनुहुन्छ कहिले अनेक अनेक गरिराख्नु भएको हुन्छ नि त भिडियोमा, कसरी सुरु भयो भनौँ न?
त्यो त अब म चाहिँ पहिलादेखि नै केही न केही भिडियो बनाइरहेको हुन्थेँ। अनि भिडियो बनाउँदाखेरि चाहिँ अब कथाले कहिले के माग्छ कहिले के माग्छ, यत्तिकै सायद उसँग कुरा भएको थियो होला, ठ्याक्कै याद त छैन। खेल्नु त भन्यो, खेल्यो, अनि दर्शकहरूले मन पराइदिनु भयो, उसले ठ्याक्क टाइम मिलायो, अनि खेल्दा खेल्दै त्यस्तो हो क्या, हल्का स्टोरी सोच्यो अनि बनाउने, त्यस्तो त्यस्तो हुन्छ।
हो,
त्यही हो, कुशलले जे भन्यो त्यही।
कुशलले जे भन्ने त्यही। कुशल राम्रो लाग्छ,
एकदमै मनपर्छ, राम्रो लाग्छ
त्यही मनपर्छ।
मलाई पनि।
Thank you, मनपर्छ।
तिमी मनपर्छ भन न।
सम्बोधन चाहिँ एकअर्कालाई त त भनेर गर्नुहुन्छ कि तिमी भनेर गर्नुहुन्छ कि तपाईँ नै भनेर गर्नुहुन्छ?
तिमी नै भनिन्छ, तँ चाहिँ मैले अहिलेसम्म कसैलाई भनेकै छैन त्यस्तो है।
हामी तिमी नै तिमी तिमी नै भन्छौँ एकअर्काले,
तँ भन्नै अप्ठ्यारो लाग्छ जो भए पनि, केटालाई त तँ भन्न गाह्रो हुन्छ मलाई, तिमी तिमी नै भन्छ जो भए पनि।
तिमी नै भन्नुहुन्छ भने चाहिँ
हाम्रो बैतडीको भाषामा चाहिँ तँ भनिन्छ होइन, नेपालीमा तँ चाहिँ भनेर चाहिँ अहिलेसम्म भनेको छैन, कोही कोही होला त्यस्तो छैन, तर हामी चाहिँ तिमी नै भन्छ एकअर्कालाई।
तिमी नै भन्छौँ।
अहिले पछिल्लो समय इन्डस्ट्री हुन्छ नि अलिकति पहिलाभन्दा अहिलेको हाइप एकदम कम आयो जस्तो लाग्छ मलाई। तपाईँले त्यो महसुस गर्नुहुन्छ गर्नुहुन्न उषा?
गरिन्छ। पहिला जस्तो त केही पनि छैन, पहिला जस्तो केही हुँदैन कि हरेक कुराहरू, न माया न प्रेम न केही न केही, काहीँ केही हुन्न। त्यही भएर इन्डस्ट्री पनि छैन।
किन यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो हो, यो जेनजी आन्दोलन पनि भयो, चुनाव यताउता गर्दाखेरि अब मान्छेहरूसँग यो क्राइसिसले गर्दा पनि पैसाहरू कम हुने, सबै इन्डस्ट्री भन्दा पनि सबैतिर नै यस्तै छ के। हाम्रो इन्डस्ट्रीलाई पनि असर त गर्यो, तर सबैतिर नै त्यही हो के हुन चाहिँ।
अहिले यो नयाँ सरकार बन्दै गर्दा होइन, प्रधानमन्त्री सम्माननीय बालेन्द्र शाह जस्तो गृहमन्त्रीज्यू हाम्रो सुदन गुरुङज्यू हुनुहुन्छ, यो नयाँ सरकारले अहिले केही गर्नुहुन्छ भनेर धेरै जनताहरू आश गरेर बस्नु भएको छ नि त। तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ अहिलेको यो नयाँ सरकारबाट?
अब
यो विषयमा चाहिँ कुशललाई राजनीतिको विषयमा बिचरा केही थाहा छैन, उसलाई मै भनिदिन्छु होइन। अब नयाँ सरकार आएपछि आश कसलाई हुँदैन र, यत्रो 20औँ 30औँ वर्षपछि निराश भएको जनताहरू अब चाहिँ केही होला कि भन्ने आश सबैलाई हुन्छ र हामी पनि आश गरिरहेछौँ राम्रै होला सायद।
आशा छ, मजाले आशा छ। र उहाँहरूले अहिले जति पनि टाइममा उहाँले जे जे गर्दै हुनुहुन्छ, उहाँको कामप्रति इमान्दारिता र जति स्पिडमा काम गर्दै हुनुहुन्छ, एकदमै ढुक्क भएका छौँ कि अब चाहिँ जे हुन्छ, हिन्दीमा भन्छ नि अच्छे दिन आएंगे, नेपालमा नि आउँदैछन्। ह्यान्डसम आफ्नो आफ्नो कामप्रति एकदम इमान्दार र एकदम हुन्छ नि स्टाइलिस र हल्का कडा हुनुहुन्छ, जसले गर्दा सबै एकदम हुन्छ नि गलत गर्ने मान्छेहरू चाहिँ अहिले डराइरहनु हुन्छ क्या जहाँ पनि।
गुरुङ भयो नि ह्यान्डसम हुनुहुन्छ है।
ला त्यो चाहिँ एकदम राम्रो कुरा हो नि त जे भए पनि।
आँखा लाउन पाइँदैन है।
होइन, उहाँ पनि सिङ्गल म पनि सिङ्गल, के भयो त अनि?
उहाँ मिङ्गल हुनुहुन्छ कि के थाहा?
ए हो र, त्यस्तो त थाहा छैन, सिङ्गल जस्तो मानेको थिएँ त्यही भएर।
भनेको सुदन गुरुङ तपाईँलाई राम्रो लाग्छ?
राम्रो लाग्छ, ह्यान्डसम लाग्छ। अब काम त अब पछाडि बालेन त यसै राम्रो लाग्ने भइहाल्यो, तर काम हेरौँ, काम हेर्दै गएपछि झन् धेरै मनपर्ने पनि हुनसक्छ।
अहिले पछिल्लो समयमा अनेक अनेक घटनाहरू घटिरहेछन् इन्डस्ट्रीमा। हुन त ससाना कुराहरू नै देखिन्छन् के, यो हाम्रो इन्डस्ट्री पनि सानो भएर पनि होला अथवा मिडिया धेरै भएर पनि हुनसक्छ। केही कुराहरू अब छन् भनेदेखि बाहिर निस्किहाल्छ, त्यो भएर पनि इन्डस्ट्रीलाई हेर्ने नजर एकदमै फरक छ कि हाम्रो इन्डस्ट्रीमा किन यस्तो हुन्छ भन्ने खालका धारणाहरू दर्शकहरूबाट धेरै आउन थालेको छ। तपाईँलाई के लाग्छ?
यो विषयमा त के भन्ने है, यो म त यो विषयमा त्यति धेरै थाहा नभएको कारणले के बोल्ने र कुशल यो विषयमा तिमी बोल न।
होइन, यस्तो हरेक क्षेत्रमा यस्तो भइरहेको हुन्छ, नभएको होइन, तर हाम्रो फिल्डमा चाहिँ अब चाँडै थाहा हुने मात्र हो त्यस्तो। चाँडै थाहा हुन्छ, देखिन्छ।
अब देखिन्छ नि त, हामी यसरी बोलिरहेको हुन्छौँ, हजुरहरूले खिचिरहनु भएको हुन्छ, सबै घटनाक्रमहरू देखिन्छ। अनि हाम्रो फिल्डको यो हाम्रो कलाकारहरूमा भन्दा पनि बाहिर झन् धेरै हुन्छ क्या यस्तो घटनाहरू, तर देखिने चाहिँ यहाँ हो क्या।
अहिले पछिल्लो समयमा सागर लम्साल बले उहाँलाई बलात्कारको आरोप लागेको छ होइन। अमेरिकामा बस्दै आउनुभएकी एक युवतीबाट उहाँले स्ट्याटस पनि हाल्नु भएको थियो, देख्नुभयो होला। अहिले उहाँ हिरासतमा हुनुहुन्छ, अनुसन्धान भइरहेको छ। तपाईँलाई हुन त सत्य र असत्यको भन्ने कुरा त निष्पक्ष छानबिन हुँदैछ, त्यो पछि बाहिर आउला। अहिलेलाई चाहिँ अब एकपक्षीय रूपमा हेर्ने हो भने चाहिँ अब धेरैले बलेलाई हत्कडी लगाएको फोटोले गर्दा पनि धेरैले विरोध जनाइराख्नु भएको छ होइन। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
यो विषयमा चाहिँ म के भन्छु भने मतलब कसैले आएर त्यो निवेदन नदिकन त्यसरी हत्कडी लाउनु चाहिँ गलत हो। यदि अब हाम्रो बलराम कटुवाल सागर लम्साल चाहिँ हाम्रो साथी भएको कारणले पनि म चाहिँ उहाँसँग अलि धेरै नजिक भएको कारणले चाहिँ यो चाहिँ होइन होला जस्तो लाग्छ होइन। अब दोषीको हो निर्दोषको हो यो त कानुनले भोलि देखेला। अब यो विषयमा हामी धेरै बोल्नुभन्दा पनि नबोल्दै ठिक होला, किनभने भोलि देखिने कुरामा हामी बोलेर यही यस्तो रे उस्तो रे भन्दा भोलि हामी नै नराम्रो भइन्छ। जो दोषी हो त्यसले भोग्नै पर्छ, निर्दोषी फस्न हुँदैन भन्ने कुरा चाहिँ भन्छु म, त्यही हो।
उहाँको श्रीमती र छोरालाई लिएर धेरैले चिन्ता पनि लिइराख्नु भएको छ कि तपाईँ चाहिँ भनौँ न अझ सागर लम्साल बले भन्दा पनि उहाँको छोरा र श्रीमतीलाई लिएर चाहिँ कतिको भावुक हुनुभयो?
अनि बिचरा मलाई त बेसरी माया लाग्छ, मैले टिकटकहरू पनि खोजी खोजी हेरेको छु है। त्यो एउटा श्रीमती भर्खर बिहे गरेको 1.5-2 वर्ष हुँदैछ, सुरु बिहे गरेको दिनदेखि नै त्यो पीडाहरू भोगिरहनु परेको छ। त्यो ठाउँमा म भएको भए के गर्थेँ होला, बिचरा त्यो एउटा बच्चाको आमाले त्यो मनले के के सोचिरह होला, एकदमै पिर परेको मलाई तिनीहरूलाई देखेर। अब के गर्ने त नि, अब हामीले गर्न पनि केही सकिन्न, त्यही हो।
के भन्नुहुन्छ कुशलजी, आजभोलि त छोरा पीडित भएको पनि नदेख्ने, खालि छोरीलाई मात्रै पीडित बनाउने भन्न थाल्नु भएको छ। अलिकति छोराले पनि बोलौँ न होइन, यो विषयमा छोराले बोल्दा पनि राम्रै देखिन्छ।
अब यस्तो अब जे जे भइरह नभएको राम्रो हुन्छ खासमा। अरू त सबै उषाले भनिसक्यो। अब त्यो पीडित दुइटै पक्ष छन्। अब कानुनले राम्रो फैसला गरोस् भन्ने हाम्रो चाहना हो। निर्दोषीलाई चाहिँ दुःख नहोस्, त्यही हो। अब
तपाईँलाई यस्तै यस्तै घटनाले गर्दा चाहिँ अलिकति छोरी मान्छेबाट अलिक टाढा हुनु चाहिँ कतिको मन लाग्छ भनेको, छोरी मान्छे देख्ने बित्तिकै झ्याप्प बोलिहाल्न आँट आउँछ कि आउँदैन?
होइन, म पहिल्यैदेखि नै छोरी मान्छेसँग लजाउने नै मान्छे हो बच्चैदेखि। जब एकदमै नजिक भन्छ बल्ल म बोल्न थाल्छु। अनि यो फिल्डमा आउनुभन्दा पहिलेदेखि नै म लजाउँथेँ क्या, एकदम लजाउँथेँ। त्यही भएर त्यस्तो केही नै सोचेको त केही पनि छैन। म यत्तिकै नै मतलब नजिक भएपछि मात्र अलिक जिस्किन्छु हुन्छ, नत्र अलि लाजै लाग्छ, धेरै नजिकै जाँदैन, अप्ठ्यारो लाग्छ त्यस्तो।
उषा बाहेक अरू कोही त्यस्तो साथीहरू हुनुहुन्छ कि हुनुहुन्न तपाईँको?
छन्। अब काम गर्दै जाँदाखेरि चाहिँ फ्रेन्डसिप हुन्छ। जस्तै हामी पहिला त स्टार्टदेखि नै हाम्रो रङ टाइमहरूबाट जस्तै आसमा भयो, अनि हामी तिन भाइ फिल्म गरेपछि जान्वी भयो, जुना भयो, उषा भयो, जो जोसँग काम गरिन्छ धेरै काम गरेपछि नजिक भइन्छ, राम्रो साथी भइन्छ। सबैसँग नजिकै छु।
साथी कस्तो हुनुपर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
साथी राम्रो हुनुपर्छ।
म जस्तो भन न।
उषा जस्तो अब बुझ्ने, सुख दुःखमा बुझ्ने त नि साथी भनेको होइन, त्यही हो।
उषा जस्तो आफ्नो कुराहरू सेयरिङ गरेर कुशलसँग कहिले रुनु भएको छ कि छैन?
रुवा छु र कुशल रोएको त छैन,
छैन।
हो,
बरु म एक्लै रुन्छु, त्यसरी कुरा सेयर गरेर त रुन्न।
हो।
म एक्लै घर बसेर झ्याल ढोका थुनेर पुरै रुन्छु। तर साथीहरूलाई चाहिँ अब कस्तो भने ऊ केटा मान्छे हो, हाम्रो फिलिङ्स नबुझिदिन सक्छ के, अनि कसरी रुनु त नि, म रोयो भने ऊ हाँसेर उडाइदिन्छ, म यति स्याड कुरा गर त यति बिल्ला हान्ने होइन, अनि रुन थाल्यो भने त झन् के गर्ला।
अस्ति चाहिँ के अरे फेसबुकमा के पो लेखाएको थियो के अरे, गुड के अरे कहिलेकाहीँ के अरे के पो थियो, बाई हो कि के लेखेको थियो, भावा भुतुनी भनेर थर्काएको थियो। जे पाइ त्यही बाई, के बाई हो, जसलाई भन्ने पर्सनल मेसेज गरेर बाई भन।
भनेको कुशलले गाली पनि गर्नुहुन्छ उषालाई?
त्यो गाली होइन, साथीले भनिहाल्छ।
कहिले केही सम्झाउने गाली गर्ने त साथी साथी
जस्तै तपाईँसँग चिनानी भयो तपाईँले होइन, के हुन्छ नि, मान्छेलाई आफ्नो आफ्नो दिक्क हुन्छ, कहिलेकाहीँ टेन्सन हुन्छ, फेसबुकमा लेखिँदाखेरि चाहिँ ला भन्ने हुन्छ नि त।
ए
अब राम्रो साथीले त भनिहाल्छ त्यस्तो नलेख भनेर, त्यस्तो त होइन, अरू त केही पनि होइन।
राम्रो कुरा हो नि, आफ्नो कमी कमजोरी फेसबुकमा देखाउनु, टिकटकतिर देखाउनु त राम्रो होइन।
हो।
कस्तो हामीलाई त्यस्तो कहिलेकाहीँ मान्छेको मन हो, इमोसनल हुन मन लाग्छ, कहिले हाँस्न मन लाग्छ, कहिले त्यो हुन्छ, त्यो कुराहरूलाई
ऊ आज कुन मुडमा छ फेसबुक हेर्नु थाहा हुन्छ।
टिकटक हेरेर थाहा हुन्छ।
कहिलेकाहीँ मुड अनुसार चाहिँ तपाईँ कसैको रिसमा चाहिँ कुशल पर्नु भएको छ कि छैन अहिलेसम्म?
बिचरा अहिलेसम्म ठुलो स्वरले पनि बोले छैन होला म त कुशलसँग। छ र कुसु?
छैन, ऊ त्यस्तो रिसाउँदैन क्या, रिसाएको त देखाएको छैन मैले।
म रिसाउन्न, म हाँसिरहने हो, त्यस्तो रिसाउन्न नि म। म रिसाउन पर्ने व्यक्तिसँग त रिसाउन्न, बिचरा साथीसँग के रिसाउनु।
ए
घरमा जस्तै मम्मीसँग झगडा परिरहेको हुन्छ, बहिनीसँग होइन, अनि त्यस्तो हुँदा त रिसाउन, कुशलसँग कहाँ रिसाउँछु त नि म।
रिसाउनु पर्ने व्यक्ति। अब त तिज पनि सुरु हुन लाग्यो होइन, पहिला जति म्युजिक भिडियोहरू सुटिङ हुन्थ्यो अहिले त्यसको आधी पनि सुटिङ भएको छैन, यो के कारणले हो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
त्यही हो, क्राइसिस हो, मान्छेसँग पैसा छैन, बजेट नभएपछि अब गीत त्यत्तिकै बन्दैन, नबनिसकेपछि हामीले नि खेल्न पाउँदैनौँ, हामी पनि फ्री भएर यत्तिकै हल्लिएर हिँड्न पाइन्छ, त्यही हो।
बाहिर जाने सोच त बनाउनु भएको छैन नि, धेरै कलाकारहरू बाहिरी सक्नु भएको छ नि त, त्यो भएको भएर।
अहिलेसम्म त बनाएन, अब चाहिँ बनाउनु पर्छ कि सोचिरहेको छु है।
म छोडेर जान सक्छौ?
अबै परेन, तिमी नि मैसा होइन नि त।
ओके, यो अत्यन्तै रमाइलो अन्तर्वार्तासँगै अन्तिममा हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिला त हजुर दुईजनालाई धेरै धेरै धन्यवाद। तपाईँसँग पछाडि क्यामेरामा पछाडि पनि एकजना साथी हुनुहुन्छ र यसरी अचानक भेट भयो। यो भेट
डेट बसिरहेको थियौँ हामी भन्नु न।
भएको क्षणलाई यसरी क्यामेरामा कैद गरेर तपाईँहरूले यसरी रमाइलो कुराकानी गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरू यो च्यानल हेर्दै बसिरहनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
केही छ अन्तिममा?
केही छैन Elina, thank you so much. धेरै पछाडि भेट भयो, यसरी बोल्न पाइयो। कुशल र मेरो पहिलो इन्टरभ्यू हो, हामीले सँगै दिन पायो, एउटा मेमोरी पनि भयो। Thank you so much भन्छु।
Thank you, thank you.
हस्, thank you. हस्।